हामीले चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षा गरिरहँदाखेरि सम्पूर्ण खर्च, त्यसमा पनि चालु पुँजीगत खर्च र राजस्वको जुन संशोधित अनुमान गरेका थियौँ त्यसको नजिक नजिक नै हामी पुग्छौँ भन्ने हामीलाई लागेको छ। यद्यपि अहिले अङ्कमा हेर्दाखेरि पुँजीगत खर्च पछाडि जस्तो देखिन्छ, तर त्यो खर्चको ठुलो अंश काम भएको भुक्तानी हुन बाँकी रहेको छ। यो सन्दर्भमा केही दिन अगाडि राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा मैले आफैले के कुरा भनेको थिएँ भने, जहाँ आयोजनाका कामहरू अघि बढिसकेका छन्, भुक्तानीको काम बाँकी छ, ती भुक्तानीको कामहरूलाई असार महिना पर्खने प्रवृत्तिलाई हामीले अन्त्य गरौँ। निर्माण व्यवसायीहरूले अथवा सेवा र वस्तु खरिद गर्नुपर्ने निकायहरूले सम्बन्धित सेवा प्रदायक अथवा निर्माण कम्पनीबाट बिल बिजक अनुसारको दाबी गरिहाल्नलाई अनुरोध पनि गर्ने, तागेता पनि लाउने र त्यसरी आएको बिल बिजकहरूलाई भुक्तानीको लागि पठाउने र कोले निकायहरूले पनि तत्कालै भुक्तानी निकासा गरिदिने, यति कुरा गर्नुहोस् र त्यसो भयो भने हामी चाहिँ खर्च भएको रकम चाहिँ सम्बन्धित निकायलाई सम्बन्धित अथवा निश्चित समयमै दिन सकिन्छ भनेर भनिसकेका छु। यो वर्ष त अब असारै लाग्यो जे भने पनि, तर मूलत धेरै काम भएका छन्, खर्च हुन भुक्तानी हुन बाँकी छ, त्यो होला पनि। केही चाहिँ अर्थ मन्त्रालय मातहतकै केही लगानीहरू, केही खर्चहरू चाहिँ अन्तिम अन्तिमतिर हुन्छन्। कतिपय खर्च हाम्रो चौमासिक निकासामा जान्छ, त्यसले गर्दाखेरि यो विधिले गर्दा पनि अलिकति अहिले खर्च कम देखाए जस्तो चाहिँ सहुलियतपूर्ण कर्जाको ब्याज भुक्तानीको रकम चौमासिकमा जान्छ, पछिल्लो चौमासिकको हामीले भुक्तानी दिएका छैनौँ, त्यो विवरण प्राप्त भएपछि दिने हो। त्यसै गरी कतिपय संस्थानहरूमा हाम्रो लगानी भनेको छ, लगानी चाहिँ संस्थानहरूले आफ्नो माग अथवा आफ्नो सञ्चालक समितिबाट निर्णय गराएर त्यसलाई औपचारिक रूपमा माग्ने प्रक्रिया भर्खर सुरु भएको छ। त्यो हुनाले अर्थ बजेटको ठुलो अंश चाहिँ पछिल्ला महिनामा खर्च हुने स्वाभाविक हो, तर अरू मन्त्रालयहरूको खर्च चाहिँ भएको कामको पनि भुक्तानी ढिलो भएर भएको हो, त्यसमा हामीले तागेता लगाइसकेका छौँ। त्यसो हुनाले अनुमानको नजिकै, संशोधित अनुमानको नजिकै खर्च हुन्छ भन्ने लाग्छ। राजस्वको हकमा अहिले हामीले आयात प्रतिस्थापनको नीति लिइरहँदा र विलासिताका वस्तुहरू, अनावश्यक वस्तुहरूको आयातलाई हामीले व्यवस्थित गरिरहँदा के देखिएको छ भने त्यसको आयातमा त प्रभाव पर्छ। त्यसले गर्दाखेरि आयात कतिपय वस्तुहरूको सोचे जति अथवा अनुमान गरे जति नबढ्दा राजस्वमा अलिकति हामीलाई दबाब परेको छ। यस अतिरिक्त सबैभन्दा ठुलो आयात हुने वस्तु पेट्रोलियम। पेट्रोलियममा हाम्रो कर चाहिँ लिटरमा, किलो लिटरमा लगाउने चलन छ, यो मूल्यमा छैन। अब अहिले पेट्रोलियमको आयात मूल्यमा चाहिँ बढ्यो, अन्तर्राष्ट्रिय बजार मूल्य बढेको कारणले, तर हाम्रो राजस्व चाहिँ बढ्न सकेको छैन। त्यसै गरी कतिपय उद्योगहरूले पनि अहिले क्षमता विस्तार गरिरहँदाखेरि आफूले तिर्नुपर्ने करहरू क्रेडिट लिनुभएको छ। त्यसले गर्दा हामीलाई दबाब त छ, तर पनि हामी संशोधित लक्ष्यको नजिकै पुग्न सक्छौँ राजस्व सङ्कलनमा पनि भन्ने छ।